To the Dumre, Dumre to the Dhani. हामी चाहिँ अब उयो सरले हामीलाई हेला गर्नु खोज्दै हुनुहुन्छ होइन, तनहुँको डुम्रे म पुर्याइदिन्छु तपाईँहरूलाई भनेर उहाँ अगाडि अगाडि यत्रो दुःख गरिदिनु भएको छ। उहाँलाई चाहिँ हामी भित्रै हृदयदेखि थ्याङ्कफुली भेरी मच भन्छौँ। हजुर त हाम्रो लागि आज गाइडै हुनुभयो नि, धेरै कुरा सिकाइ सुने बताइदिनु भयो।
अब त्यो तपाईँको काम गर्ने मान्छेहरूलाई बस्नको लागि घर बनाइदिएको त्यहाँ बस्छ।
यो है त्यो घर।
उहाँलाई मैले 300सम्म रेडी बनाइसकेको छ मैले।
तर त्यो अनुहार पनि भसन्डन जस्तै, जाँड पनि भसन्डनले भन्दा धेरै खाँदो रहेछ है।
फेरि तलदेखि माथि चाहिँ पुरै शून्य ढाक्ने।
हजारौँको सङ्ख्यामा यात्रुहरू चाहिँ अलपत्र पऱ्यो। अब के गर्ने, हिजो पनि 4 बजे 3 बजेबाट त्यो घटना घटेपछि बन्द भएको, बेलुका 11 बजे मात्रै खुलेको थियो अरे। अब हामीलाई त यो कुरा थाहा पनि थिएन, हामी बरु आउँथेनौँ पनि, उतै बस्थ्यौँ होइन। अब यो बन्द खोलेपछि आउँथ्यौँ, तर बल्ल यहाँ आएर थाहा भयो। अघिसम्म 1 घन्टा अगाडि मात्रै बन्द भएर रहेछ। त्यो पनि यहाँ उचित माग होइन, पीडित पक्षले चाहिँ उचित माग गर्दै गर्दाखेरि पीडकले चाहिँ मागलाई सम्बोधन नगरेपछि चाहिँ यो अवस्था भएको रहेछ। र सबै गाडीहरू निकै टाढा टाढा भइसक्यो। अब भर्खर 1 घन्टा भयो बन्द भएको, र पनि पूर्व पश्चिम अब सायद 1 किलोमिटरको हाराहारीमा सबैतिर गाडीहरू भइसक्यो। अब यात्रु त अब एउटा गाडीमा कति हुन्छ होइन, त्यो हिसाबले अब बेकारमा चाहिँ दुःख पाउने चाहिँ यी यात्रुहरू पऱ्यो होइन। हामी यात्रुहरू हामीले चाहिँ अनाकमा दुःख पाउनु पऱ्यो। अब कति बेलासम्म वार्ता मिल्दैन त्यति बेलासम्म खुल्दैन अरे। अब अनिश्चितकालीन बन्दमा पऱ्यो, त्यसको मार त अब पऱ्यो नि, यत्रो मान्छे मार पर्दाखेरि अब यसमा कसले के भन्ने। अब गाह्रो छ है, गाह्रो छ। यहाँ गल्ती नै गर्नु पर्दैन सजाय पाउनुको लागि, हाम्रो नेपालमा आफै सजाय पाइन्छ। यहाँको विशेष आक्रोश भनेको चाहिँ यहाँको जनता र नगरपालिका कर्मचारीको आक्रोश चाहिँ आज यो ठाउँको उहाँ चाहिँ एउटा यात्री नभइदिएको भए चाहिँ अर्को ठाउँको भइदिएको भए चाहिँ चाइनिज कम्पनीले लगेर लापत्ता बनाउने रहेछ, बेपत्ता बनाउने रहेछ। किनकि गाडी जस्तो सडक दुर्घटना जस्तो हुँदाखेरि एउटा मुचुल्कासम्म नउठाइकन चाहिँ होइन, मुचुल्कै नउठाइकन चाहिँ लासलाई उठाएर यहाँको रगतहरू पनि भएको भुइँको रगतहरू पनि चाहिँ पुरेर लगेर लासलाई दबाउने काम गरेछ। कसैलाई प्रहरीलाईसम्म खबर नगरी मुचुल्कासम्म नउठाइकन, प्रहरी त खबर भएको थियो होला, मुचुल्कै नगरिकन त्यो चाहिँ बढी आक्रोश भइरहेको रहेछ यहाँ। यदि यो चाहिँ पश्चिमतिरबाट पूर्वतिरबाट आएको यात्रु हो भने चाहिँ बेपत्तै बनाउने रहेछ, कसले खोजी गर्ने, जस्तै पोखरा गएको थियो होला भनेर पोखरातिर कहाँ घुम्दै होला भन्ने सोचिन्थ्यो, पछि पछि खबर हुन्थ्यो होला। तर यहाँ बेपत्ता बनाउने रहेछ मान्छे चाहिँ यिनीहरूले चाह्यो भने भनेर चाहिँ यहाँ अहिले उपस्थित नगरपालिका कर्मचारी र स्थानीयहरूले चाहिँ यो बन्दकर्ताहरूले चाहिँ त्यो कुरा गरिरहेको छ। यहीँको स्थानीय भएर पो यो कुरा थाहा भयो, नत्र त चाइनिज कम्पनीले त पुरै मान्छे त दबाउने रहेछ भनेर चाहिँ यहाँ त्यो एकदम सही कुरा हो होइन। हामी बाटो टाढा टाढाको यात्रा गर्ने यात्रीहरू भइदिएको भए त कसले खोज्ने त यहाँ होइन। यस्तो ठाउँमा यहाँ झ्याप्प एक्सिडेन्ट भयो, एकैछिनमा 15-20 मिनटमै उठाएर लगेर होइन गाडिदिइहालेछ क्या, मुचुल्का सुचुल्का केही नउठाइकन। अनि त्यस्तो त्यो भएर चाहिँ अलिक आन्दोलन बढ्या हो। अब विभिन्न गल्तीहरू भइरहेकोले गल्तीमाथि गल्ती, अब ढाक्छो पेलौँ भनेर चाइनिज कम्पनी, यो बाटो बनाउने चाइनिज कम्पनी त्यसले पेल्नु लागेर चाहिँ यो अवस्था भएको रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ योग्यबद्धता जनाएको अवस्था छ यहाँ।
प्रहरीमा पनि कुनै लयरमा पनि अहिले यत्रो प्यासेन्जरलाई कति दुःख होला, कसैको फ्लाइट होला, कसैको बोर्डर क्रस गर्नुपर्ने होला, कसैले हाजिर दिन पर्ने जानुपर्ने, इन्डिया जानुपर्ने होला, कसैलाई के होला, कति।
समस्या कति छ त्यो हामी गरेका मान्छे होइन।
यस्तो के भाइ, यदि यो हाम्रो लोकल मान्छे भएर अहिले यो यस्तो भयो, यदि बाहिरको मान्छे हो भने त यसले त
हामीले उहाँहरूलाई एउटा बाबु एउटा एक्सन उहाँहरूलाई हामीले
हो कि होइन
होइन, हामी यहाँ हल्ला गर्नुभन्दा फुटेज मागौँ सर, फुटेज मागौँ क्या। यो जति हल्ला गरिन्छ फुटेज मागौँ, सबैको मोबाइलमा हेरौँ आफै आफै, अनि बल्ल बोल्दा नि बोल्दा पनि अनि मैले के बोल्दैछु थाहा हुन्छ कि। हामी यहाँ मडगन्दै अन्दाज बोलिरहेको छौँ क्या अहिले।
सुरुमा वार्ता बस्नुभन्दा अगाडि हामीले दुईवटा कुरा भन्यौँ। तपाईँले हिजो
यो हामीले अहिले छोड्यौँ भने फुटेजै डिलिट हुन्छ। यो अहिले छोड्यौँ भने
पक्रिनुभयो,
क्लियर त गरिसके, माटो हालेको त
हो भन्ने भेरिफाई गऱ्यो, अनि बल्ल हामी वार्ता
यो छ अन्त यसको यहाँ हिजो म माटो ल्याएर पुरिदियो उति बेलै मर्ने बित्तिकै गऱ्यो त नि कसरी हाल्नु सक्दैछ, त्यसपछि माटो ल्याएर पुऱ्यो। त्यो पछाडि छ, थोरै पछाडि छ। यो यत्रो चाहिँ पुर्दिने त हेर्नु, यत्रो माटो यहाँ झरेको त्यही त यहाँ थाहा भएन, उठाएको मान्छे सबै चाहियो।
त्यो पछिको फुटेज उता गाडी स्टप छ, ट्याङ्कर ब्याक छ भनेको त्यो त ट्याङ्कर हेर्ने हो, हामी सबैले हेर्ने हो। अनि बल्ल
यहीँ उहाँदेखि ऊ त्यहाँदेखि पेलेर आएर ब्याग गरेर ल्याएर चाहिँ यहीँ मारेर छ। अनि यहाँ लास हुँदाखेरि गाउँलेलाई चाहिँ फोटो खिच्नु पनि दिएन अरे क्या, फोटो खिच्नु न ऊ त्यहाँको सिसी क्यामेराले सबै कभर ऊ त्यसले खिचेछ र। अनि यहाँ चाहिँ माटो साटो ल्याएर यो ट्याक्क पुरेर जस्ता तस्तै बनाइसकेको थियो। चाइनिज कम बाटो हो त धन्न। त्यो त्यहाँको त्यो सिसी क्यामेराले, ऊ त्यो घरको सिसी क्यामेराले चाहिँ त्यसले चाहिँ कैद गर्दैछ सबै कुरा। र अनि त्यो हेरेर चाहिँ यहाँ मान्छेले त्यो पनि अहिले प्रशासनले फुटेज गर्दैछ अरे। अनि यहाँ मान्छेले चाहिँ पत्ता लगाएको छ यस्तो यस्तो भनेर। र पेल्नु चाहिँ साह्रै पेल्याएर छ। गाडी त कहाँ पुग्यो पुग्यो, अब सबैजना यहाँ अब त यात्रुहरू पुरै तातिसक्यो, तातिसकेको अवस्था छ। आज त पुरै रिपोर्टरै भयो त, पुरै न्युज हाल्ने रिपोर्टर पो भयो त आज त। आज काठमाडौँ आउने क्रममा चाहिँ यस्तो भयो। अब यो पुरै जाम, धेरै भएको छ, जाम सहनु नपरेको है। आज अचानक पुरै यहाँबाट कहाँ हो कहाँ हो यतातिर, फेरि फर्केर यतातिर सब जाम। यहाँ कहिले जाने अब, यो गाह्रो भयो। यो गाडी बन्दले गरेर हामीले चाहिँ आज यहाँबाट नयाँ बाटो युज गर्दैछौँ। सो यहाँबाट हामी छैन अरे, छैन त्यहाँ अलिक परबाट हो
बाटो बन्द छ कि बिग्रियो? कति अगाडि बन्द छ? कति अगाडि बन्द होइन? यो यहाँबाट होइन, त्यता नजाने।
क्या सीन है भाई, इधर से ब्लॉक है पूरा।
पुराको पुरा ब्लक।
ए होइन, बाटो देखाएको, ए होइन,
अगाडि
अर्को बाटो जाउँला नि त हामी। जाउँ
नहीं
ढूंढ रहे वही पता लगाने वाले हैं। चलेंगे तो चलिए हमारे साथ।
चलिए, एक तो बताया है कि इधर से राइट एक पॉकेट रोड है, लेकिन बता रहा है कि बड़ा गाड़ी नहीं जाता है। पतला मेरा ये गाड़ी है।
आपका कौन सा है? चलिए
चला जाए।
चलेंगे देखेंगे जो भी होगा।
कहाँबाट जाने रे, कहाँबाट?
यहाँ अभी नहीं खुलेगा, इसलिए थोड़ा बहुत घूम के। हाँ।
ल ल ल,
नेपाली हो कि इन्डियन हो? होइन, यो अगाडि चलाउने।
पुरै जामो भैया जामो भने जस्तो भएको छ होइन। हामी चाहिँ अब
बुटोल गइन्छ आज, जे पर्ला पर्ला।
Let's return to move this side this way.
अनि फ्याक भए होइन। अब यता पनि बन्द गरे,
अन्त कहाँबाट छ अरे?
कति यो बन्द यहाँ
हेरौँ अलिकति अगाडिबाट यता माथितिर होला नि।
करिब करिब 4 किलोमिटर चाहिँ गाडी बन्द भएछ। अब यो
हेर हेर
नगर न
चुप्पा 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 चुप्पा।
यहाँ ढुङ्गा गाडी बन्द।
सरकारी गाडी पनि
यो अब यहाँ सरकारी न मन्त्रीकै आयो भने जान्दिनँ नि
मन्त्रीको आयो झन् मजा हुन्छ नि है। हामी
त्यहाँ तोडफोड हानिदिन्थ्यो होला मन्त्रीको आयो भने त।
सबभन्दा पहिला गएर त मै हान्थेँ। आना भाइ आना,
तर यताबाट धेरै गाडी आएर रहेछ। यो गाडी अन्त कताबाट गइरह
गाडी बन्द। यो बाटो चाहिँ अब हामी यो जङ्गलको काटेर उताबाट कताबाट जाँदैछौँ।
आयो होला सर, आयो होला। राइट लाग्नुपर्छ तपाईँलाई।
राइट लाग्यो भने त त्यहीँ पुगिँदैन।
एकैछिन है त, त्यसै म हेर्छु है त sir.
बाटो
यस्तो हामीले त्यसरी जान खोजे होइन।
Wait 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 guys, wait wait.
यस्तो छ यो बाटो। आज न्यू ब्रान्डेड चुवाकबाट जाँदैछौँ हामी।
ए आयो आयो सर, आयो। Welcome welcome guys, welcome.
को thank you भन्ने?
हाम्रो पछि आएको छ भोलि आए आओस् न।
खै तिनीहरू
आयो आओस् न।
ल आजको यो गाडी बन्द ब्यासमा हिजो गाडी ट्याङ्करले मान्छे कुल्चेर मारेपछि को यो ब्यास नगरपालिकाको यो के अरे मकौरी कि के अरे त्यो ठाउँ अङ्गेरी अमृते के भन्छ त्यो ठाउँ, अमरिनी हो, अमरिनी भन्ने ठाउँबाट चाहिँ हामी पोखराबाट आउँदा लेफ्ट साइड लाग्यौँ होइन।
अम्रेनी अम्रेनी
लेफ्ट साइड टर्न गरेर अब हामी लागेको छौँ।
सिधा जाने कि
म यहाँ म्याप हेर्छु।
यताबाटै हो है।
अहिलेसम्म चाहिँ बाटो पिचै छ। सो हामी यो बाटोलाई अब के कस्तो हुन्छ च्यालेन्जिङ आज मलिरहेको छौँ होइन।
Yes yes.
आज
लेफ्ट टर्न छ भने लेफ्ट टर्न।
यो चाहिँ तनहुँको दमौलीदेखि अलिकति यतापट्टि, यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन। र हिजो चाहिँ ठ्याक्क ऊ यहाँ यो ठाउँमा होइन, यो ठाउँमा चाहिँ यो बाटो बनाउने चाइनिज कम्पनीको ट्याङ्करले चाहिँ पानी हाल्दै आएर ऊ त्यहाँ पिच भएको ठाउँसम्म पुगेर ब्याक हुँदाखेरि चाहिँ ब्याक गरेर डाइरेक्ट यही नगरपालिकाको दमौली नगरपालिकाको इन्जिनियरलाई चाहिँ पेलेर मारेर छ। त्यो पनि पुरै लतारेर पेलेको थियो अरे। त्यसले गर्दाखेरि गाडी चाहिँ यो मोगलिङ साइड धेरै परसम्म छ गाडीको जाम। हामी यता पोखराबाट आएको, उहाँ छ हाम्रो गाडी। नगरपालिकामा वार्ता चाहिँ हुँदैछ अरे, चाइनिज कम्पनीले अझै पेल्दैछ अरे भन्ने कुरा चाहिँ सुनिन्छ। अब चाइनिज ठुलो कम्पनी होइन, अब यो समाचार बनाउनु त आएको होइन, तर ठ्याक्कै बाटोमा परेर यहाँको कुरा चाहिँ यस मेरो भ्लग मार्फत राख्ने कोसिस गरे हो। अब मान्छे त्यत्रो बिना यो भनौँ न विध्वंस खाले नै हुने खाले आन्दोलन चाहिँ छैन, एउटा स्वस्थ आन्दोलन छ। रोड गाडी बन्द गरेर नगरपालिकाकै कर्मचारीहरू चाहिँ म्याक्सिमम् आउनु भएको छ। त्यहाँ पनि नगरपालिका कर्मचारी हुनुहुन्छ, यतापट्टि चाहिँ लेडिज कर्मचारीहरू हुनुहुन्छ। सो यता सशस्त्रहरू बस्नु भएको छ। त्यस्तो अब द्वन्द्वै सिर्जना हुने होइन, यताउता हुने नै अवस्था चाहिँ यहाँ छैन, नर्मल छ। नगरपालिकामा वार्ता चलिरहेको छ अरे, मात्र पीडित पक्षले चाहिँ अलिकति माग राखेको, पीडित पक्षको माग चाहिँ सुनवाई नगरेको चाइनिज कम्पनीले भनेर चाहिँ आन्दोलन भइरहेको छ। र समग्रमा अब के गर्ने, न्याय त पाउनुपर्छ। कोही पनि मान्छेको अकालमा ज्यान जान्छ कसैले गरेर कसैको कारणले भने त्यो कारकले चाहिँ क्षतिपूर्ति दिनुपर्छ, उचित क्षतिपूर्ति। त्यसमाथि नै उसको चाहिँ यो इन्जिनियर साहबको चाहिँ भर्खर भर्खर इन्जिनियर हुनुभएको रहेछ। कति दुःख गरेर बाबाआमाले इन्जिनियर बनाएको थियो होला, इन्जिनियर बनाउनु बित्तिकै यस्तो अवस्था भइदियो। त्यसले गर्दा अलिकति माग बढी होला मेरो विचारमा। नगरपालिकाकै कर्मचारी भएकोले फेरि स्थानीय ऊ यो परको गाउँको हुनुहुँदो रहेछ, उहाँ त्यही गाउँको हुनुहुँदो रहेछ। अनि खाना खाएर आउने क्रममा चाहिँ टिप्परको ट्याङ्करको पछि पछि आएको रहेछ। आउँदाखेरि त्यो ट्याङ्करले चाहिँ अनि भनौँ न त्यहाँ पुग्यो, यो कच्ची रोडमा हाल्दै हाल्दै पुग्यो। कच्ची रोडबाट त्यहाँ पिचमा पुगेपछि ब्याक गर्दाखेरि देखेन त, टुङ पेल्दैछ। त्यसैमा चाहिँ यहाँको जनताहरू, स्थानीय जनताहरू र अनि नगरपालिकाको कर्मचारीहरू सबै आक्रोशित भएर यो बन्द गरेर छ। त्यो बन्दको पीडा चाहिँ हामीले भोग्नु परेको छ। अब के गर्ने, अब गल्ती गर्ने एउटा, यस्तो हुने एउटा, अब दुःख पाउने सारा यहाँबाट हेर्नु न। यसमा अब कसले सुनिदिने यो कुरा। ओ हामीले कस्तो खाले च्यालेन्जिङ मलिरहेको छौँ गाइस। बब्लु हो,
यस अननोन बाटोमा जाँदैछौँ। यो जङ्गलको बाटो पनि छ, जङ्गल सङ्गल।
ओ बब्लु,
लेफ्ट
हाम्रो गुरुको दारी झरे पनि झरोस्।
लेफ्टै रहेछ त, लेफ्टै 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 लेफ्टै
अब
यताबाट गयो भने तलतिरै जान्छ होला।
रानी चोक। ओके
ओ गाइस हो,
सक्छ त अनि कसैले हो?
त्यहाँ बसिन्जेल खाने कोक भन्दा त हामी अगाडि गएर बियर खाइन्छौँ बरु।
हो, यस गो स्ट्रेट।
न्यु खोजेको हस्बेन्ड जस्तो मान्छेले के भन्ने अरे त्यहाँ है।
हस्पिटलले यहाँबाट छोडे जस्तो गरे पनि उता
उहाँलाई म आमासम्म रेडी बनाइसकेको छ मैले।
तर त्यो अनुहार पनि भसन्डन जस्तै, जाँड पनि भसन्डनले भन्दा धेरै खाँदो रहेछ है।
खाँदैन रहेछ, फेरि तलदेखि मान्छे पुरै सुन्ने ढाकेर
सुनै।
सुनै सुन्ने अनुहारभरि नुन नल्याएर छ। अनुहार त हिजो भर्खर कुन चाहिँ कुट्या हो त्यसलाई
कहाँको एक कट्ठा खेत बेचेर लागेको जस्तो सुन्छ
ताजै छ अनुहार चाहिँ
होइन,
ताजै छ, चोरेर लागेको नि हुनसक्छ।
दह्रो त्यहाँ अहिले त्यहाँ त्यो जाममा पनि बढी बोल्दै थियो नि, त्यही थर्काउँदै थियो त्यसले।
बोल्दै थियो।
तर हामी अब सायद बाटो यतै आउने हो होइन, यतै आउने भएपछि
अब त धेरै गाडी जाम हुन्छ नि उताबाट आउँदा।
त्यो जामहरू देखाइदिउँ न उता।
हामी
तर हामीले है, तर कटेछ नि है त्यहाँ। यहाँबाट हेरौँ न त्यो
ऊ त त्यही त हो जाम भएको है, त्यही हो।
अब धेरै जाम छ होइन, जाम छोडेको थिएन नि।
उता अर्को फेरि छ
यो यहाँ गाउँनेहरू, यो गाउँको मान्छे
अघि हामी आएको त्यहीँबाट हो क्या।
यहाँबाट देखाउँ
के होला ल कहाँसम्म हो,
न। तर त्यो बसहरू है त्यहाँबाट
होइन, त्यो यहाँ रोकेको छ अरे क्या, त्यो रोकेको छ अरे क्या, ऊ त्यही हो जाम भएको चाहिँ।
रोक्न दिँदैन नि त।
खोलेको छैन, हामीले जित्यौँ क्या अब जे भए पनि।
त्यही हो, त्यो ऊ घाँसी गयो त्यही हो।
अब अगाडि कति उ गरेको छ,
यहाँबाट म्याप चाहिँ नछुटाउँ है,
अगाडि जाम छ अरे, अगाडि जाम छ अरे।
हामी सानो बाटोबाट
म्याप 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 म्याप
म्याप चाहिँ नछुटाउँ है।
सिधै हो, सिधै हो,
तर हामी फेरि घुमेर आउनुपर्छ है।
नखरमौली फेरि अहिले कहाँसम्म रहेछ नि उता त झन् हेर्नु त।
अब यताको त धेरै बढिहाल्छ गाडी
यताको बढी छ नि
यो बाटोमा त यतै फर्किँदैन
अब त पूर्व पश्चिमको गाडी सबै आउँछ नि त।
यो त अब।
अब
What is this? तर बाटो त यता पनि च्वाक रहेछ त है,
ए यार, मैले म्याप यहाँ उ गरिरहेको छु, not disturb है।
16 वर्ष बाटो रहेछ यार यता पनि।
मैले पत्ता लगाएको चिजलाई डिस्टर्ब।
ओ भाइ
उयो गाउँको मान्छे रे उयो गाउँको यो स्कुलको उयो रातो
कुन त्यो पारी एक्लो छोरो रहेछ।
अब नै केही सिप लागेन भने सुदन सर आइया आया भन्नु खुट्टा ठाडो पारेर, अनि हामी
अनि के लाउँछु है क्या हो।
अनि एकजना चाहिँ
अलिअलि रगत निकाल्दिउँ,
सर अलिअलि रगत निकाल्नु।
अझ एकजना डक्टर बनाऊ।
सेतो कपडा भए त
यस्तो छ गाई हो गोरु हो।
यहाँ माथिबाट
ए बाटो खुलिसकेको छ त गाई, यता त ऊ पुग्यो, ऊ त्यहाँसम्म जाम छ हेर्नु है। अनि त्यहाँ गाडी आइरहेछ भने चाहिँ हामी पुगिन्छ। ल हेर्नु, यो यता खुल्या त होइन,
आश गरौँ है घर नपरौँ त्यो।
अहिले त्यो पानी जाने बाटो
तर त्यो बाटो खुलेछ भने खुल्यो, खुलेन भने अझै अगाडि जाने हो।
अझै अगाडि जाने, त्यहाँबाट पनि ऊ त्यो ब्याक टु ब्याक सिटन टु अगाडि
तर यो ओह्रालो झऱ्यो त्यो बाटै जोडिन्छ यो।
होइन। यस्तो बाटो हामीले
बिस्तारै जाउँ है, बुद्धिमानको बाटो।
त्यही बाटो निस्केर जाँदा छेका हो क्या, त्यहाँ छेका छ त गाडी।
होइन, त्यहाँनिर छेक्या सर
उता नजाने, यता नजाने, हामी उतै जाने।
ऊ त्यहाँ चाहिँ जाम रहेछ यताबाट झर्नेको पनि होइन, त्यहाँ चाहिँ जाम गरेर छ।
घाँसे भने त्यही हो।
लेफ्टमा जाने, त्यो मधेसीहरू आएन है हामीसँग।
आएको भए
घाँसीमा पनि रोकिएर छ। यो ओह्रालो चाहिँ झर्नु भएन गाइज गोरुज होइन।
यहाँबाट मास्तिर लाग्ने।
हामी उता गएर कतै हामी सिधै जानु पर्यो।
यहाँ से नीचे झरेगा तो घाँसी में थप्पड़ मारेगा होइन।
त्यहाँबाट बन्द गरेको छ अरे।
अनि हामी यहाँ से जाता है, यहाँ से न जाता है भाइ साहब, भाइ लोग। हान भाइ हान।
राइट टर्न है, बाटो छ भने राइट गर्ने, अलि अगाडि
यहाँबाट चाहिँ अब यहाँ छ, छुटिया छ।
राइट।
अब राइट भन्दा भन्दै साइड
उताबाट गए पनि हुन्छ, जहाँबाट गयो नि एउटै हो।
यही हो यही हो। नो नो
किन बाइकवाला नि आयो पछि यसलाई पठाइदिनु पऱ्यो, लोड लाग्यो बिचरा।
तर आजको यो बन्दले चाहिँ हामीलाई एउटा नयाँ बाटो पनि देखायो होइन। नयाँ बाटो पनि जानु। जाउँ सिधै जाउँ राजा, सिधै जाउँ।
बाटो भुल्यो भने हामीलाई पर्खेर बस।
हामी एक ठेलिदिन्छौँ, जान फत्ते निस्किन्छ त्यो।
ओ गाडी आइसक्यो ल, बाटो सही छ भनेपछि त
ए बसमा आएछ त, बसमा आएछ त पक्कै गाडी छ होला।
गाडी मजाले जान्छ। यत्रो ठुलो आएपछि त सक्नु भयो त।
ओ नो। अनि हामी आज हामीले यो बन्दले अब धेरै बेर तडपाए पनि अहिले चाहिँ हामीले नयाँ ठाउँ घुम्नु पाइयो, झन् मजा पनि होला जस्तो छ। तर च्यालेन्जिङ एउटा ऊ चाहिँ हामीले रिस्क चाहिँ मलेकै हो।
कि त जङ्गे फर्क्यो।
कि जङ्गे जेलमा कि जङ्गे रेलमा भने जस्तो ऊ त्यो उकालो निस्किनु मिल्छ होला।
कहाँ त्यहाँ त जान्छ त्यस्तो उकालो।
साइलीमा ट्याङ ट्याङ
यो यहाँ अब अलि अगाडिबाट ओह्रालो लाग्छ होला सायद।
अलिअलि पप्पा पुप्पु पार्नुपर्छ है।
ओ बिस्तारै बिस्तारै।
यसरी बस गइरहेको छ हाम्रो आगे आगे।
उयो सरले बाटो छोड्ला।
यसले बाटो चाहिँ
जस्तै यहाँ चौरी थियो छोडिदियो मैले,
यसले बाटो छोडेन हामीलाई। यो लोकल होला, हामी बोइलर हो।
यहाँबाट दायाँ मोड्ने बाटो छ भने दायाँ
यहाँबाट तलतिर लाग्छ जस्तो लागिरहेको छ।
न
यो अघिको बाटो जोडिने होला कि
यो गाह्रो छ मायालु, गाह्रो छ। यहाँबाट दाहिने लाग्ने बाटो छ त नि।
मायाको सुरत बोल्न गाह्रो।
हामी दायाँ जाने कि बायाँपट्टि जाने?
दायाँ जाने।
दायाँ हो, यता हो, जाउँ यता हो,
दायाँबाट खुल्या होला,
एकैछिन एकैछिन है,
सिधै छ त अनि। ठाडो निस्किन्छ क्या त्यो बाटो।
खुल्या छ अरे
जाउँ, गो दोस्त, गो दोस्त। तिमीले पनि केही सुझाव सल्लाह पायौ हामीबाट? हामीले
उयो रहेछ नि त, यता निस्किने ऊ पिचै रहेछ बाटो यहीँ।
यताबाट लेफ्ट जाने गाडी,
हो
अर्को बाटो नजाउँ फेरि त्यही बाटो पुग्न जान्छ है। लेफ्ट जाने अर्को बाटो पुग्न जान्छ।
भने
ऊ यता रहेछ कि दाइ
यो स्वर्णिम वाग्लेको क्षेत्र होइन, उको अहिलेको राष्ट्रपतिको,
को राष्ट्रपति
खोर्सानी बाजी, खोर्सानी बाजी पनि भयो,
राष्ट्रपति रामचन्द्र पौडेल।
खोर्सानी बाजी भन्दैन त।
उता नजाऊ भाइ, कहाँ
होइन, बाटै चाहिँ एउटै छ।
ढुङ्गा त्यस्तो छल्देको।
छेउतिर लाग्यो पुरै एकदम के टर्न भन्छ त्यही टर्न हो, साफ टर्न,
ओ यहाँ के
लेफ्ट साफ टर्न,
यहीँबाट यहाँ बाटो बन्द रहेछ के हो?
रहस्य छ। ओ बाटो बन्द छ अरे।
यताबाट साफ टर्न यही हो, लेफ्ट
अब हामी सिधै
यताबाट लेफ्टबाट जाने हो,
यहाँबाट छैन, यहाँबाट
त्यही भने यताबाट जाउँ।
हो,
जानु दिँदैन, कहाँ पुलमा नि जान्छ।
यता पनि बन्द गरेको छ।
त्यो अघिकै बाटो,
त्यहीँबाट त म यताबाट आउने, यहाँबाट कमलबारी कि कहाँ
यहाँबाट त छ नि है। ए
यो अघिकै बाटो
भन्ने,
ल ऊ त्यहाँबाट घुमाएर आउनु पऱ्यो।
पुग्न जान्छ कि, त्यही भएर त्यही बाटो
त्यो फर्केर आइहाल्छ एकैछिनमा, दौडेर आउँछ त्यो। हामी रोकेको थियो।
हामीले पाइयो दुःख पाइएन सुख
अब यहाँ दुइटै टायर उठ्यो अरे त्यसको।
बोलेरोको त, अनि हामी सुलेरोको के होला। ओके, तर भाले खाने ठाउँ आएको हो। यतातिर हाम्रो दाईको ससुराली हो पहिला।
तर ऊ यहाँ माथिबाट यो पिच रोड छ त, यो कहाँको बाटो हो?
त्यही त, यो माथि
त्यही त, त्यो
त्यो बाटो कहाँको हो?
त्यहाँ सोधौँ न, त्यहाँ
छैन, त्यो जाने बाटो
त्यहाँ
जाउँ न, सोधौँ न,
छैन।
न यो डाँडा घुमेर जान्छ कि
छैन है।
सोधौँ न त्यहाँ अलि अगाडि।
मनोकामना जाने के अरे गोर्खा जाने हो कि यहाँ सोधौँ न।
सोधौँ न, क्लियर भएर जाउँ न।
यिनीहरूलाई होइन? यहाँ त्यो छुटिने बाटोमा त्यो छुटिने कहाँनिर छ यो
यहाँ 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 यहाँ
ऊ यहाँ पुल रहेछ,
पुलबाट यहीँ रहेछ मान्छे त्यही छ होइन? तिनीहरू त्यहाँबाट त्यता गए होइन।
यहाँ सोधौँ न।
हेलो,
देखि यस्तो छ होइन। हामी करिब करिब रोड चाहिँ निस्किन लाग्यौँ। अब यहाँ बन्द छैन भने हामी आजको हाम्रो कठिन यात्रा
नयाँ बाटो थाहा पाइयो होइन त?
चाहिँ नयाँ बाटो थाहा पाएर हामी यहाँसम्म आयौँ होइन। अब धेरै कोसिस छ यहाँ मेरो। ओह यहाँ नसक्दो रहेछ फेरि। यहाँ यो ट्याउसीले बितायो, ट्याउसीले।
यो अघि साइड लाउनु पर्थ्यो यहीँनिर तलतिर। कस्तो
यो मान्छे कुरेर बस्यो होला कि यो?
त्यस्तोमा कहाँ त्यो होइन, ठाडै उकालो छ जस्तो लाग्यो त्यहाँ
जाउँ न, ऊ मान्छे पर्ख्या रहेछ।
मान्छे कुरेको, मान्छे कुरेको।
ठेल्नलाई
साइड लाऊ।
उकालो छ अरे। यसको मलाई लाग्छ यसको क्लच प्लेट जान लाग्छ जस्तो लाग्यो यो गाडीको।
त्यो मुजीले गएर थप्ने कि के हो?
होइन, यो मान्छे कुरे जस्तो लागिरहेछ।
होइन, त्यो ओत राख्नलाई त्यसले खोजेको होला।
के भयो रे?
साइड ला भन्छ।
अब त्यस्तो छोड्नु छोड्नु त्यहाँ तल जानु भने हुर्केर आउनु न,
यता पेलेर आयो भने आउँछ।
त्यहाँ नबस्नु न, यता बाहिर अहिले भत्तै।
यता पेलेर आउने क्या।
त्यो ट्याक्सीले सबैलाई बर्बाद बनायो नि। तर उग्र हाने यार त्यसले,
हान्न चाहिँ हाने।
यस्तो पुरै रड्का।
त्यो पछाडि ठेल्नेको खुट्टालाई ढुङ्गाले हानेन बुढुङ्गु।
त्यही भएर मैले नठेले त।
पुरा हाने।
यो गाडी त मजाले चढ्नुपर्ने यस्तो बाटो त।
अलि यताबाट पेलेर हुत्तेर आयो भने भयो।
यो त गाडीलाई पनि यस्तो हुन्छ भने कस्तो कस्तो उकालो जान्छ यो गाडी।
जाउँ हामी माथि नै गएर बसौँ बरु।
लोड पुगेन होला क्या यसलाई। त्यो ड्राइभर नयाँ रहेछ,
ल आऊ।
ड्राइभरले धेरै दाब्दियो क्या एकैचोटि।
तलबाट दह्रो पिकअप दिएर आयो भने
यो ड्राइभरले पहिला चाहिँ यो साइड हालेपछि पछि यो साइडबाट ल्याउनु पर्ने हो क्या।
यतिको त सुइसुई आउँछ अहिले हेर्नु न, हाम्रो ड्राइभरले खुलुलुलु ल्याउँछ।
त्यही भनेको नि त्यो गुडगुडामा हाल्यो क्या।
यतिको त सुलुलु आइहाल्थेन गाडी यार, होइन र कुरो?
त्यही त यो डिलमा हाल्नु पर्ने हो क्या।
त्यो गुडगुडामा हालेर छुटेको हो क्या।
त्यसले तलैबाट रोल गरेर खायो क्या, यस्तो घुमायो टायर। त्यो त मजाले आइहाल्छ नि यतिको बाटो त। यतिको बाटो चढेन भने त गाडी अनि के
त्यो लिकमा हाल्यो क्या। मैले भनेको त अब मान्दैन कि मैले उताबाट पेलेर आइज भनेको।
हाम्रो त सिधै हो,
हाम्रो आयो हेर्नु त हाम्रो के गर्छ,
हाम्रो त के इट्नै चिप्लिँदैन।
यस्तो हुनु पऱ्यो नि। ल आनन्द
हालेर हो क्या।
सिकारुले बितायो, सिकारुले। ल पुरा हिँडाइ पऱ्यो तिनीहरूले हामीलाई। ऊ गाडी खोलिसक्यो
यतैबाट गएको यतै फर्क्यो हो।
होइन, तर हामीलाई गाह्रो त भएन नि।
यताबाट गएको यतै फिर्केको,
खुलेको भए त बाक्लो भइहाल्थ्यो नि गाडी।
यताबाट गएको यतै फिर्क्यो हो क्या।
थापा काजी के सर? सर हजुर
खोर्सानी बाजेको गाउँ डुलेको।
खोर्सानी बाजे हो। ल हाइवे रोड आइपुग्यो हामी। हाम्रो गाइजहरू हिँड्दैछ हाइवे रोडमा। अब खुल्ला दिल, हाई हुल्ला दिल खुल्ला। ल
रोक्छ नि त्यस्तो भयो भने जाम हुन्छ भनेर रोक्छ क्या।
कहाँ कहाँ रोक्यो रोक्यो गाडी यार।
गएको कि फेरि त्यहाँ पनि बाटो हेरौँ।
हाई हुल्ला दिल खुल्ला साथी हो। ल फर्कौँ। आयो त्यति सजिलोसँग आउने ठाउँमा है त्यो अगाडिकोले यस्तो ल्याम्प फर्काइदियो क्या।
ए आइगयो नि
खुल्यो कि क्या हो?
त्यो ट्याक्सी पनि आयो।
बाइक पनि आयो।
जमजम आओस् अब हामी
खुलेको हो।
आइसक्यो अब फेरि गएर घुम्ने पनि नबस्यो नि हामी।
यो ट्याक्सी पनि आएछ।
ल साथी हो हामी आइपुग्यो। यो हाई हुल्ला दिल खुल्लाबाट यो साइडबाट लु त सर्प छिर्यो जस्तो यहाँ छिर्यौँ हामी। यस्तो छ हाम्रो। अब त
ठुलो गीत बजाऊ है अब।
ल गीत बजाउँ, नाच्नु,
डिजेवाला बाबु मेरा गाना बजा दो।
आग्राम बग्राम हानु। लु यहाँ पो बन्द सकेर फेरि यहाँ गरिसकेछ नि बन्द,
के भयो फेरि?
त्यही टोली आएर बन्द गरिसकेर यहाँ हो।
यो आमासम्म हो।
आमासम्म हो क्या मोदीहरू।
उसले भनेन उतासम्म खोल्यो नि यतासम्म बन्द गर्ने भनेको थियो, यता गरेछ।
ओ गरिसकेछ,
आमा सालाहरूले त हामीलाई सुनेन।
फेरि फर्क्यौँ त्यही बाटो। अब पसिना आएर भलक्कै भयो। फेरि
यताबाट गाडी आएको यिनीहरूले देख्यो अनि यहाँ बन्द गरे क्या।
उहाँ खोल्यो, उहाँ त्यत्रो गरेर आयौँ, फेरि यहाँ बन्द गरेर।
खोलो खोले खोलेको क्या हो? के गर्नु?
ऊ झन् लाउँदैछ नि ढुङ्गा हो। ऊ त्यसले आऊ आऊ त भनेको छ क्या, त्यो ऊ त्यो ज्याकेट लाउनेले कसलाई आऊ भने हो।
त्यहाँबाट तलतिर
तर यिनीहरूकै मान्छे
मात्र गाडी पठाउनु लाग्यो,
त्यसलाई मात्रै पठाउनु लाग्यो इमर्जेन्सी के भनेर हो कि यतैको लोकल हो।
बाइक त छोड्दैछ त फेरि इमर्जेन्सी लाइट बालेर छोडिदियो।
हामी जाउँ न तल त्यही भएर आएको भनौँ न।
सर, खुट्टो अगाडि खुट्टो राख्नु त।
त्यो अहिलेको बाइकवाला कहाँ गयो?
त्यो त कटिसक्यो।
त्यो कट्यो नि
गाडी कटिसक्यो नि।
झ्यालमा खुट्टो राखेर
होइन छैन, अहिलेको स्कर्पियो त उयहीँ रहेछ।
यो गाडी यहीँ छ।
अहिलेको स्कर्पियोहरू यहीँ छ।
ट्याक्सी धोतीको ट्याक्सी त्यो अगाडि छ।
त्यो अगाडिको बुलेरोहरू त त्यहीँ छ। अनि
फेरि अर्को बाटो हेर्नु पर्यो।
ए यिनीहरू आएछ, ल जाउँ त्यतैबाट जाउँ। त्यो अघि त्यसले
तल बाटो खोलेको हो
छैन अरे, उहीँ खोलेको छैन त।
ल यसो अनुसन्धान गरौँ त फेरि।
त्यही हो, त्यो अघि बुढाले भने जस्तै ऊ उता कता निस्किन्छ अरे त।
त्यही बाटो फर्किने फेरि। निस्किनलाई हामी यहाँ छौँ।
यो बाटोहरू हो कि क्या?
फेरि हामी चाहिँ फर्क्यौँ, अब यो जान दिएन, के गर्ने अब यो?
योबाट नि गएर, तर यो बाइक मात्रै जाने बाटो जस्तो लाग्यो। यहाँबाट अघि गए जान दिन्छ।
यहाँबाट त जान्थ्यो क्या अरे नि।
गाह्रो छ, रातो माटो छ।
बसै आएको रहेछ त फेरि यहाँ हेर्नु न, गाडी त लै किन आइरहेको त?
यहाँबाट जान दिनु कि उता खोलिदिनु भन्दै थिएन।
अघि भने जस्तै गरे हो क्या यो, अरू केही पनि होइन।
यहाँबाट खोलिदिने उता बन्द गर्ने।
फेरि हामी चाहिँ त्यही बाटो अब यो तलबाट
यहाँबाट
यहाँ अहिले बिचमा फेरि गाडी आइदियो।
फेरि अब यही बाटो अघि यहीँबाट आएको हामी, अब यही बाटो जाने। अब कहाँ पुगिन्छ पुगिन्छ।
पुगिन्छ
अब थोरै ठाउँ जहाँ फेरि उहाँ निस्किने ठाउँमा जाम हुने हो कि त्यो खतम हो। यही बाटो आएको बल्ल बल्ल सरी ल बुकु अन्धा धुन्दा भैँसीको दुधान आइपुग्यो यहीँ। नामी के भयो के भैँसीको नाम? अर्ना के अरे? मुर्रा मुर्रा भैँसी। अनि यता चाहिँ सिमेन्ट खाने जस्तो डाँडाहरू रहेछ। सो यो बाटो के हो, कस्तो हो, कहाँ जाने हो केही पनि थाहा छैन हामीलाई। हामी गन्तव्यहीन यात्री हो आजको। हामी यहाँनिर अब काठमाडौँ पुग्नु छ हामीलाई। Singh to the Dumre, Dumre to the Dhani. हामी चाहिँ अब उयो सरले हामीलाई हेल्प गर्नु खोज्दै हुनुहुन्छ होइन, तनहुँको डुम्रे म पुर्याइदिन्छु तपाईँहरूलाई भनेर उहाँ अगाडि अगाडि यत्रो दुःख गरिदिनु भएको छ। उहाँलाई चाहिँ हामी भित्रै हृदयदेखि थ्याङ्कफुली भेरी मच भन्छौँ। उहाँले गरिदिनु भएको छ। अगाडि अगाडि उहाँले हेलमेट चाहिँ लाउनु भएको छैन। उहाँले ट्राफिक नियमको पालना गर्नु आफै ट्राफिक होला, त्यही भएर गर्नुभएको छ। उहाँ झोलामा छ कि क्या हेलमेट?
हेलमेट झोला हो कि गन चाहिँ हो झोलामा?
पाखामा लगाएर ल्याम्प फर्काउनु त होइन।
त्यस्तो साम्दै हुनुहुन्छ सायद कसैको आरमा यसो गर्ने हो कि।
हामीसँग लाने भनेको एउटा दुईवटा मोबाइल हो, अरू के छ र? ल ल, तर तिमी एउटा त गनै भयो भने सक्दैनौ होला फेरि तिमी एउटाले त।
हजुर। काठमाडौँ फर्किँदै गरेको यहाँ बाटोमा मान्छे मारेछ हिजो, बाटो बन्द भएर यहाँ गाउँको बाटो खोज्दै हिँडिरहेको छु काठमाडौँ।
कहाँ हो कहाँ हो?
हिजो त्यहाँ ट्याङ्करले हानेर त बाटो यहाँ दमौलीनिर, दमौलीभन्दा अलि यता होइन, हिजै अब मारेर सबै भइसकेको, तर हिजो पनि बन्द गरेको, आज पनि बन्द गर्दै, हिजो फेरि खोलेर अघि 11-12 बजीतिर बन्द गरेर।
मार्ग सम्बन्ध नभएर हामी चाहिँ
पाइयो, न त हिँडेर जानुहुन्छ।
हिँडेर
4 घन्टा।
अनि स्कुटी एउटा लिनु नि मिस, सिलिलिली आउनु। हजुरहरूको त जागिर झन् कति पैसा आउँछ।
ए म त
यो चाहिँ हामी बोर भन्ज्याङ छेउछाउ आइपुग्नु लाग्यौँ, तर यहाँबाट डुम्रे चाहिँ छिटो हुन्छ अरे भनेर भन्नुभएको छ। अनि
हामी त्यहाँ तल मान्छे मारेको ठाउँ उहाँ बाटो जाम, त्यसपछि नयाँ बाटो खोज्दै।
छैन, नखुलेर त हामी हेर्नु न यत्रो हजुरसँग भेट हुनु लेखा रहेछ म्याडम, त्यसले गर्दा पोखरा।
त्यही नखुलेर
ओ रोड त त्यहाँ पारी रहेछ त।
पारीको बाटो
छिर्कन देखिएको थियो।
छिर्कन त्यही हो।
हजुर, त्यो देउराली हो, देउरालीबाट उता
गयो चाहिँ छिर्कन त्यता हुने रहेछ त्यसो।
ओहो छिर्कन
के हो अलि मोटो भयो कि के तपाईँ?
यस्तै लामो सिट
तपाईँले पनि बर्बाद बनाउनु भयो यार। कहिले सिसा ठोक
हिजो यताबाट
कहाँ भाट्नु
होइन त्यो सिट पछाडिको होला। हिजो पनि दुई तिनचोटि भएको थियो।
लचक्क पार्नु न हो, यस्तो हो नि त हो। अनि यस्तो छ होइन, हाम्रो चाहिँ यहाँको स्कुलमा पढाउनु हुने मिसले हामीलाई उहाँको पनि त्यतै रहेछ बाटो पुर्याउनु हिँड्नु भयो, त्यतै म पनि जान्छु भनेर सहयोग गरिदिनु भएको छ।
नयाँ बाटो
अब अनि यो त चिप्लो छ या गाइज, उकालो हेर्नु न कति उकालो हो यो।
अब चिप्लो रहेछ यहाँनिर यो माटो।
अनि चिप्लो भयो भने फेरि गाह्रो हुन्छ कि।
यस्तोमा रेस गर्नु हुँदैन यस्तोमा लानुपर्छ।
बाटो त दामी रहेछ नि है।
तर टाढा चाहिँ मजाले देख्दो रहेछ हौ यहाँबाट। त्यो हाइवे त त्यही पारीको होइन त मुनि।
तपाईँ हाइवे डाँडा नहेर्नु है, गहिरामा झरिएला। यहाँ हेर्नु खतरो छ यहाँ गहिरा। झन्डै बुर्जी
खुट्टा चाहिँ चौडो है अरूभन्दा जाने। तर गाडी गुड्या छैन,
भनेपछि मिस हामी अब आधी घन्टामा पुगिन्छ डुम्रे।
खोल्या छैन।
पुगिन्छ यहाँबाट तपाईँको तल बेसी जानु पऱ्यो होइन, बेसीबाट ठ्याक्कै डुब्नु जाने रोड पिच भएको बाटो छ।
ए पिच छ त्यहाँबाट चाहिँ।
अहिले छिर्कान कहाँ किन्ने भन्ने ठाउँ चेक गर्नु।
होइन त्यो बाटो छोडिसक्यो हामीले।
अब तपाईँको यही यहाँबाट त्यो भन्ज्याङ भन्छ कि यहाँबाट डाँडा डाँडा गए पनि छिर्कन निस्किने बाटो छ।
ए बरभन्ज्याङ
फेरि त्यो डाँडा डाँडा गयो नि, तर बिचको बाटो कस्तो म त्यो बाटो हिँडेको छैन।
चुदी
अब हामी कता जानुपर्ने?
फेरि यता, हजुर यता
यता चुदी।
मासतिर ए तलतिर
यता,
यता हो, बर भन्ज्याङ भने यही हो मिस?
हजुर यो बरभन्ज्याङ, यो
बर भन्ज्याङ तनहुँ रे
छिर्कान
ए बर,
बरभन्ज्याङ।
जाने भने यताबाट चाहिँ देखाइदिएको रहेछ क्या अघि।
हजुर
अघि छिर्कान भने होइन,
चुदी रे नुवारुङ
यताबाट जानु भन्दा यताबाट छिर्कान, यताबाट घुम्ने।
यो त के हो यो यार? के आरू रहेछ त, आरू
पाकेको छ र
आरू अघि नै भनेको भए त्यहाँ पाकेको थियो नि आरू बाटामा, खाना हुन्छ नि त
है।
यो चाहिँ बर भन्ज्याङ
बाटो त व्यापक रहेछ त अनि।
बरभन्ज्याङ।
अनि ओह्रालो बाटो।
हजुर यो ओह्रालो हो। अनि त्यहाँनिर अलिकति रुख अस्तिको एकदम ठुलो हाउरी आयो, रुखहरू एकदम ढलेछन् कि।
ए हजुर,
अनि तपाईँको यहीँनिर काट्न त काट्यो नि, यो जान्छ होला, यो सानो छ के अरे जान्छ बाटो।
यहाँ ठुलो गाडी बसै हिँडे जस्तो लाग्यो, होइन ट्रकहरू हिँडे जस्तो लाग्यो।
ठुलो गाडी चाहिँ जान सक्दैन। होइन ट्रकहरू हिँड्दैन।
अगाडि बस त हिँडेको छ दुई।
आज बिहान सामान लिएर जाने त्यो
होइन यहाँ बुलेरो हिँडेको रहेछ,
यो अघि गाडी हिँड्ने होला कि बोलेर हिँड्ने होला?
हजुर
बुलेरो हिँडेको रहेछ, बुलेरो हो यो टायर, बुलेरोको टायर छ यहाँ।
बिहान गएको, बिहान गएको।
बर भन्ज्याङ कट्यौँ हामी, बर भन्ज्याङ कटेर अब डुम्रेको यात्रामा छौँ। सो पुरै
यो तनहुँसुर हो, ऊ त्यो तनहुँसुर,
ए
तनहु तनहुँसुर
तनहुँसुर। हजुर तनहुँसुर।
तनहुको सुर हेरे, तनहु सुर।
ए खोर्सानी बाजेको क्षेत्र हो यो।
कहाँ आयो कहाँ आयो केही थाहा छैन।
हिँडिराख्नेहरूलाई थाहा हुन्छ है।
हजुर हजुर।
म पनि त्यस्तै अब हिँडेर कहिले काहीँ हजुर त्यही बाटो
यही रोडै रोड हिँड्ने हो।
त्यो के अरे बेसी सहर जाने बाटो जोडिन्छ कि क्या?
जोडिन्छ सर।
त्यही पिच रोड भनेको त्यही हो।
अँ त्यही हो,
ए
म त्यहाँ पिच रोडसम्म चाहिँ यहाँ
बाटो त ठिकै रहेछ त अहिलेसम्मलाई त।
भन्सारमा
अब पछि चाहिँ क्या हो त थाहा छैन अहिलेसम्म चाहिँ। ओ नो, हजुर हजुर, बिहान यो बाटो एक्लै आउने?
हजुर
यो जङ्गलको
ओहो हो,
आउने जाने।
कति वर्ष भयो यो यात्रा कन्टिन्यू हजुरको?
मेरो भयो, म 68 सालदेखि हो।
बाटो
पुरै सालकै जङ्गल रहेछ यहाँ पनि, हाम्रो गाउँतिरको जस्तै
साह्रै घोडा छ
टप्प जङ्गल। यस्तो छ बाटो, अनि यसरी जाँदैछौँ हामी। ओहो हो हो, नयाँ बाटो, नयाँ स्वाद, नयाँ टेस्ट।
कहिलेकाहीँ आउँदा त गाडी साडी बाइक साइक भेटिन्छ होला।
भेटिन्छ कहिले अपवादमा।
जस्तै आज।
चिनेकोहरूले चाहिँ यसो यो बाटो हिँडिरहेको हुन्छु, अनि त्यहाँदेखि भेटिन्छ, दिदी आउनु लगिदिन्छौँ भनेर रोक्नुहुन्छ।
रोक्छ होइन?
अनि कहिले यहाँ आफूलाई अल्छी लाग्यो हिँड्न लाग्यो त बाइचान्स बाइकहरू आयो भने नि हात दिन्छु कि रोक्नलाई।
ए हजुर, ए हजुर,
कसैले चाहिँ अब गाडी जानु हुन्छ त्यहाँनिर रोकेर लगिदिन्छ, कसैले म सक्दिनँ लिएर जान भनेर गइदिनुहुन्छ कि कसैले चाहिँ।
ए हजुर हजुर।
अनि
सितिर झरौलान् यसो।
यसलाई लादी खोला भन्छ।
ए लादी खोला यो चाहिँ?
लादी खोला के अरे यो एकीकरण हुने बेलामा तपाईँको हरिदत्त सेन भन्ने राजा हुनुहुन्थ्यो अरे उहाँ।
लादी निस्किने गरी हान्छु भने यो खोला पो रहेछ त हो।
ए हजुर,
अनि चाहिँ गोर्खाको राजाले हात हतियार नलिकन आउने भन्ने कुरा भयो लडाइँमा बुवाहरूले भनेको कुरो सुन्दैन, अब सुन्दै गएर भनेको हो भनेर यो बाटो हिँडाउँछ।
ए
त्यहाँ जङ्गली जनावर चाहिँ पाइँदैन,
पाइन्छ नि, बाघहरू खोला छ, तर अहिलेसम्म गएन भयो नि बाघहरू, मृगहरू।
मर्न सक्छ।
ए बाघ पनि छ यहाँ?
अँ छ नि, तपाईँको कति मान्छे
अनि यस्तो बाघ हुने ठाउँमा पनि हजुर एक्लै हिँड्नुहुन्छ नि?
अब के गर्नु त, हिँड्न त हिँड्नु पऱ्यो।
हजुर पनि त्यसो नगरी बस है अबदेखि चाहिँ।
यत्रो बाटो एक्लै हिँड्ने भने त अनि
त्यो पनि जङ्गलै जङ्गल।
हामी यत्रो मान्छे हुँदा त 5-7 जना हुँदा त डर डर थुरथुर कता कता भुरभुर भइरहेछ।
यहाँ त अझै पनि
अनि यहाँबाट चाहिँ ढुङ्गा निकाल्छन्, यो ढुङ्गा निकालेर बेच्छन्।
यतिको यहाँ देख्दा चाहिँ अलिकति मन खुल्ला देखेपछि चाहिँ
यो चाहिँ चितवनको मान्छेले पुरै यो जग्गा किनेर कुखुरा फारम खोलेको छ।
यहाँ
यहाँ तल छ कुखुरा फारम, चितवनको मान्छेले खोलेको।
यहाँ
यो सबै किनेको?
गोरु जोतिरहेको
यो त होइन, यहाँ तल छ कि यो जुन ढुङ्गा निकालेको नि त्यो नि त्यही चितवनको जग्गा पुरै किनेर ढुङ्गा
ए
हजुर रहेछ त।
बेचिरहेको छ। तामाङको
होइन, यहाँ यो नम्बर यो जग्गा
यो पुरै किने भने कुखुरा फारम छ नि, चल्ला निकाल्छ नि यहाँबाट।
कहाँ? ओहो हो हो हो,
फार्म हो
ए ठुलै रहेछ त। अनि
ठुलो फारम रहेछ है। यस्तो ठाउँमा चितवनको मान्छेले जग्गा किनेर यत्रो कुखुरा फारम अनि जेनेरेटरहरू राखेर
फार्म।
पानी
ए पुरै बोइलर रहेछ त है। राम्रो टना।
ब्रोइलर फुल पार्छ अनि यो फुल चाहिँ
यो फुल पार्ने खाले हो यो,
फुल पार्छ, फुलबाट बच्चा उत्पादन हुन्छ।
भाग्यो बाख्रा दौड्यो।
त्यो रातो कुखुरा होला।
होइन, ब्रोइलरै निकाल्छ।
सेतै छ।
यहाँको कुखुराहरूलाई बाख्राहरूलाई बानी रहेनछ, गाडी देखेपछि
बोइलर पनि हेर्नु न कस्तो सफा,
ब्रोइलर सफा पनि अनि अलि ब्रोइलर नजस्तो त लोकल
भाग्छ।
लोकल जस्तो है, चिसो ठाउँ भएर।
चिसो छ नि त यहाँ त।
बेसी भयो भने चिसो रहेछ। अनि
ओहो,
गाईको बाख्रा
यो ठाउँमा आएर कसरी फर्म गरे है?
तपाईँको काम गर्ने मान्छेको ठाउँमा, काम गर्ने मान्छेहरूलाई बस्ने ठाउँ बनाइदिएको छ।
मान्छे पनि वरिपरि गाउँहरू पनि छैन, कसैलाई डिस्टर्ब पनि नहुने है।
गन्ध पनि गएन।
हजुर त हाम्रो लागि आज गाइडै हुनुभयो नि, धेरै कुरा सिकाइ सुने बताइदिनु भयो।
त्यो तपाईँको काम गर्ने मान्छेहरूलाई बस्नको लागि घर बनाइदिएको छ, यहाँ बस्छ।
यो है त्यो घर
यो
जाउँ न हामी, किन के
उयो बाख्रा
अनि त्यो बाख्रा त्यो माथि
ए
त्यो जान्छ माथि जाने बाख्रा।
माथिको भाग्यो। अनि
अनि यहाँको ढुङ्गा चाहिँ उता लान्छ झिकेर। यो ठाउँमा आएर ल यसरी यत्रो यत्रो घर बनाएर ल ड्याम्मै त्यो पाखाको ढुङ्गा सब झिकेर उता लाने, यहाँ बोइलर लोकल सब पालेर ओहो उग्र गरेर।
बाटो त राम्रो आयो कि लागेन हेर्नु, बाटो राम्रो छ।
अब त राम्रो रहेछ नि बाटोहरू।
त्यही एक ठाउँमा मात्रै हो।
त्यो ओह्रालो अलिकति अप्ठ्यारो रहेछ।
त्यहाँ अब घाम नलाग्ने ठाउँ, अनि त्यो त्यही भएर चिसो ठाउँ भएकोले गर्दा त्यो बाटो बिग्रियो, पानी पगायो। अनि त्यहाँ
ए यता गाउँ रहेछ नि त।
हजुर, यता त्यो चाहिँ हाम्रो भानु नगरपालिकाको वडा 6 को वडा कार्यालय हो त्यो डाँडामा।
ए त्यो वडा कार्यालय
हजुर, 6 नम्बर
भानु नगरपालिका यो।
होइन, भानु नगरपालिकाको 6 नम्बर वडाको वडा कार्यालय। भानु नगरपालिका त भन्सारमा छ, ऊ माथि निरुङ भन्छ माथि डाँडा।
भानुभक्त जन्मेको यही नगरपालिकामा हो।
यही नगरपालिका चुदिरहँदा सेवाबारी ठ्याक्क पारी यस्तो डाँडामा
यो बाटो
तपाईँ त धेरै छिटो हिँड्नु भएको छ नि त।
छिटै हिँड्छु नि।
कहाँ छ?
अनि कहाँ नत्र गाडीमा 1 घन्टा लानु लागिसक्यो, 1 घन्टा लाग्ने बाटो त मान्छेलाई 3-4 घन्टा लाग्छ।
त्यो यस्तो हो नि, यो सधैँ हिँड्ने बानी। त्यो कति के
यो ऊ त्यो डाँडा चाहिँ बया पानी हो, बया पानी, गाई पानी, बया पानी अनि
त्यो माथिको डाँडा, त्यो माथि डाँडा
समुद्र भन्ने त्यसलाई चाहिँ पड्के पसल बोल्छ।
पड्के बस्छ।
पड्के पसल चन्द्रावती जाने यता माथि चन्द्रावती
पिच रोड खमिङ, यो कहाँबाट आएको छ त राजु फेरि खमिङ?
त्यो माथि गाउँतिर जाने हो,
हामी यता माथि
राइट
हामी राइट हो,
लेफ्ट ए right
right right
Right right right slide right.
हामी राइट गाइज। यो बेसी सर जाने हो नि त यता चाहिँ,
होइन, यो चन्द्रावती जाने हो, बेसर जाने त भन्सारबाट छुट्टिन्छ।
होइन होइन बेसी जाने।
चन्द्रावती जाने त्यो चाहिँ।
चन्द्रावती जाने यो यता चन्द्रावती, अब डुब्रे जाने हो।
अब यो बाटो डुम्रे।
हजुर,
ल
तपाईँ ठ्याक्कै दुम्बेसम्मै जाने हो म्याम?
होइन बाटोमा छ घर।
ल अब हाम्रो पिच बाटो सुरु भयो। आज हामीलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ हाम्रो मिसलाई। कति क्लास पढाउनुहुन्छ, कतिसम्म पढाउनुहुन्छ?
पाँचसम्म प्राविधिक
ए हजुर प्रावि हो।
सबै पढाउनुहुन्छ जस्तो है, क्लासमा सबै पढाउनुहुन्छ नि।
बाटो चाहिँ अब चाहिँ राम्रो आयो, पिच रोड।
यो चाहिँ चुली फाटो।
चुलीफाँट, यसलाई चाहिँ चुलीफाँट भन्छ। राम्रो रहेछ गाउँ है।
हजुर घर चाहिँ है,
पक्नु है, पक्नु है, खोल्नु ल।
हजुर घर चाहिँ है।
मेरो यता बहिनी घर बस्छु म।
ए यसमा
हजुर ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद है।
ए ल ल मिस ल।
ल सिधा जानु है, अनि भन्सार आउँछ, भन्सारबाट यता बिच जानु जानु यता तल है, भन्सार सिधै जानु।
हजुर कता? यता लाग्ने कि यता चाहिँ दाहिनेपट्टि?
त्यहाँ भन्सारबाट चिन्नु।
हस् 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 ल। Thank you so much miss.
हजुर मेरो त्यस्तै भइरहेछ।
ट्याङ्की पड्किनै लाग्छ होइन, नभनेर बसेको जहाँनिर मिल्छ रोकिहाल्नु।
साह्रो साह्रो कन्ट्रोल गरेर बोले क्या साथीहरूले आज होइन।
यति बाँधेर बसेको छु
यो 20 मिनट तपाईँहरूलाई धेरै गाह्रो भयो जस्तो लाग्यो मलाई। बोली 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 सुध्रियो।
औडा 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 बाँधेर बसेको छु है
हामी पनि त सुकुल गुन्डै हो नि।
गुरु, बाँधेर बसेको छु है म।
हजुर हो ल
बनाइसक्यो तपाईँको। पुत्तै पड्किन्छ फेरि।
अब यस्तै हो, रमाइलो छ रमाइलो भाले लोक।
एक बोतल पानी खायो क्या अघि
यो माथि बन्दीपुरको होटल बन्दै गरेको केबुल कार त्यहीँबाट, यहाँ तलबाट होइन त केबुल कार जाने?
तल, त्यहीँ तल कता त्यहाँ बाटोमै देख्थ्यो, हामी हाइवेबाट आएको भए अब
डुम्रेबाट हो? ए हाइवेमा पनि देख्छ।
देख्थ्यो, भनेको देख्छ क्या हो, अलिक उतैपट्टिबाट देख्यो।
यो बाटो चाहिँ हाम्रो यो मुस्ताङ जाने, मनाङ, मनाङ बस्न, मनाङ बेसीसर लमजुङ जाने बाटो यो है।
अब होइन मुस्ताङ होइन मनाङ, मनाङ धारापानी बेसी सहर लमजुङ,
दामी ठाउँ पो निस्केछौँ त आजको परिश्रम चाहिँ। आज धेरै दुःख गरेर यो सब सिसाहरू यस्तो भइसक्यो, कहाँ कहाँ गयो के के भयो। अब चाहिँ हामी करिब करिब हाइवे रोड निस्किन लागेको छौँ। आशा छ बन्द छैन होला। यहाँ पनि तनाउनै पर्छ फेरि, यहाँ पनि बन्द गरेर यत्रो दुःख गरेको यो मतलबै भएन। तर यस्तो दामी रोडमा आयो कि हामी। यो चाहिँ मदन भण्डारी राजमार्ग लोकमार्ग जस्तै बाटो रहेछ यहाँ पनि चट्टै। यो चाहिँ डुम्रे बजार होइन त?
यो डुम्रे बजार
ल हामी डुम्रे बजार आयो।
आइरहेको खुल्यो क्या?
ए खोले पनि होला नि। अब जे भयो भने एउटा नयाँ ठाउँमा आयो होइन। ए त्यो पोल गाडेको त्यही है केबल कारको लागि।
पोल गाडी केबुल कार लानलाई 18 किलोमिटर छ त्यहाँ डुम्रे बजारबाट, अलिक उताबाट
यो माथि
त्यहाँ पुग्नलाई
माथि त गाडी पनि जान्छ होइन?
त्यहाँ माथिसम्मै जान्छ, बजारसम्मै जान्छ,
कत्रो होटल बनाएको थियो त्यो माथि डाँडामा लगेर यार।
केबुल कार नै बनायो।
ए त्यो केबल कारकै होटल पनि ल, होटल त्यो माथि देखेको त्यो अग्लो चाहिँ त्यो होटल बन्दै गरेको। अनि डाइरेक्ट यहाँबाट केबल कारबाट यो डुम्रे बजार, यो ल्याम फर्काउने डुम्रे बजार
यो चाहिँ डुम्रे बजार, यहाँबाट काठमाडौँ 148 किलोमिटर, नारायणघाट 70.6 किलोमिटर।
अब आएछ भने त। माथिको होटल चाहिँ
तर उताबाट गाडी आएको छ।
केबल कार जाने, त्यो माथि होटल बनेको बन्दीपुर डाँडा होइन।
छैन होला सायद, खोल्दैन
अब एकपल्ट बन्दीपुर डाँडा, यो चाहिँ डुम्रे बजार। यो दुःख परिश्रम कष्ट गरेर पनि यो ठाउँसम्म आयो। हामी अब सबैजना ह्याप्पी छौँ भन्ने लागिरहेको छ। अब यो चाहिँ बन्द पनि रहेन रहेछ।
अझै पनि हाइवे निस्किएको छैन,
अझ पनि हाइवे चाहिँ निस्किने तर्खरमा छ हाम्रो, निस्किसकेको छैन साथीहरू।
भेटेको छैन,
आज धेरै धेरै दुःख पाइयो, धेरै रमाइलो पनि भयो।
सिमाना पुग्दैछ,
यहाँ चाहिँ बन्द रहेन रहेछ भनेर ढोका चाहिँ भयो नि त होइन, यत्रो गाडी छ।
तर यत्रो गाडीहरू छ।
त्यसले गरेर अब यहाँ ए छैन छैन, उता गाडी खुल्या छैन सर, छैन।
Helmet, head, ear, lip, mouth, eyes, teeth.
आयो टित सबै जोगाउँछ सर हेलमेटले। ल छैन नि, एक
तर यहीँको बासिन्दाहरू पो होला।
त्यो खुल्या छैन, छैन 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 छैन, हामीले जितेछौँ ल। ओ ओहो
फाइनल्ली
फाइनली साथीहरू हामी चाहिँ फेरि योलाई के राजमार्ग पो भन्छ, ल यो मेन हाइवेमा आइपुग्यौँ। अब यो हाइवेबाट चाहिँ अब बन्द छैन रहेछ है, अगाडि गाडी खोले सबै आइरहेको छ।
गाडी
हामी चाहिँ अब हामी काठमाडौँ पुग्यो भन्ने चाहिँ लाग्यो। उताबाट गाडी आएकै छैन, सबै बन्द भइरहेको रहेछ, उताको गाडी मात्रै आइरहेको छ। अब उताको गाडी आउनु त कति बेर पो लाग्ने हो। हेलो साथीहरू, दिल खुस, दिल खुस छ।
खुस हजुर, खुस खुस, एकदम ह्याप्पी।
ओहो,
बल्ल बल्ल यहाँसम्म आइपुग्यो।
अब चाहिँ भोक लागिरहेको छ।
अब भोक चाहिँ लास्टै लागिरहेको छ होइन।
अघि डर लागेको छ, अहिले भोक लाग्यो।
अब जङ्गल जङ्गल कहाँ थियौँ, हाम्रो गुरुलाई पनि भोक लाग्नु लाग्ला जस्तो छ साथीलाई है।
व्यापकै
ल हामी अब चाहिँ आनन्द हो, अरू गाडी चलेको छैन, लोकल हो यो अगाडि चल्ने। हामी अब आइपुग्यौँ पृथ्वी राजमार्ग, यसको नाम
डुम्रे
डुम्रे।
4:45 बजे यहाँ झरेको छ।
मल्लीपुर 10 बजे पुगिन्छ होला।
4:45 बजेसम्म गएको थिएँ त्यति बेला।
4:45।
ल अब यो रोड यसरी बन्दैछ,
ए ढोका लगाइदिउँ क्या हो?
अब यताको बाटो हाम्रो जाम पर्दै पर्दैन।
अब पर्दैन होइन यो यसरी।
ए ढोका लाउँ, चल चल चल।
ओ नो, यो के हो यो, यसले के गरेको यो?
चट्टान उडाउँदो रहेछ, चट्टान।
अनि यहाँ काम चाहिँ गर्नु दिने यसलाई होइन, यो चाइनिजको त हो यो पनि होइन, यहाँ काम चाहिँ गर्नु दिने। अनि हामी जस्तो सोझो साधुलाई चाहिँ सर्वसाधारण एउटा यात्रीलाई चाहिँ बन्द गरेर दुःख दिने नगरपालिका कर्मचारी, यो कामै बन्द गर्नु पऱ्यो नि त ठप्पै। ल ओके साथीहरू, आजको चाहिँ अब भिडियो
ऊ महिला समूह ऊ
उहाँ माथि बन्द गरेर बसेको छ बाटो।
माथि फेरि महिलासँग बसेर अब पख भन्दै होला यिनीहरूले,
बाटो बन्द उताबाट आदेश कुरेर बस्यो किन?
आदेशको पर्खाइमा हो जस्तो छ।
त्यो पनि बेर छैन।
जे भए पनि अब चाहिँ हामी चाहिँ कट्यौँ, महिला समूह पनि कट्यौँ। अगाडि
साथीले भने महिला समूह यो हो क्या?
अगाडि तनेरी समूह छ कि
अब यहाँभन्दा अगाडि तन्नेरी समूह रहेछ भने चाहिँ
तनाउ चाहिँ काटेर मात्रै खाजा खानुपर्छ जे जे भयो भने। ल लाग्यौँ हामी अब।
ल ल, केबुल कार पनि यहीँ पो हो साथी, यो टर्निङमा पो हो।
ल कहाँ यहीँ छ केबल कार बनाएको
यहाँबाट चाहिँ हो, यहाँबाट डाइरेक्ट माथि हो क्या यो आउँ त्यो लाइन तारै छ यहाँबाट चाहिँ हो यहाँ उयो माथि।
यो? ए है, ओ यहाँ क्याम्प बनाएको रहेछ त अनि केबल कारको होइन स्टेसन।
यो त 2 मिनटमै पुग्छ होला हो, एउटै त्यहीँ डाँडा त हो
अनि फुत्तै केबल कार, यहाँबाट केबल कार चढेर माथिको त्यो होटलमा पुग्ने गरेर
बाटो।
केबुल कार पुग्यो।
पैसै रहेछ सबैभन्दा ठुलो कुरो। ओके हामी चाहिँ अब चितवनको तयारीमा लाग्यौँ।
अब खाजा खाने बेला भेटौँ होला।
अब ओ हो हो पोल ढलेछ यहाँ फेरि ल्याम्प फर्केर। अब चाहिँ हामी काठमाडौँ पुग्छौँ। अब ढुक्क ताजी मुला। अब बाटो समग्रमा पोखरा जाने बाटो पनि काहीँ काहीँ मात्रै कच्ची हो, नत्र पोखरासम्म चाहिँ बनिसकेको छ। अब यहाँ त आन्दोलनकारीले होइन ट्राफिक कारीले पो बन्द गर्छ कि क्या हो, छोड्यो डनहरू भनेर चिनेको अरे।
त्यहाँबाट आएको छ,